हेलो डियर स्टुडेन्ट्स, आज चाहिँ हामीहरू क्लास 10 एकाउन्ट सब्जेक्टको है फाइनल एकाउन्ट मा रहेर यो 12 नम्बरको यो हिसाब गर्न गइरहेका छौँ अस्मिता पब्लिकेसनको, जसमा हामीलाई प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन भनेको छ, एडिसनल इन्फर्मेसन दिएको छ। र यो क्वेसन चुज गर्नुको स्पेसल रिजन चाहिँ के हो भन्दाखेरि यसमा हिडन एडजस्टमेन्ट छ है, 10% इन्भेस्टमेन्ट भनेर भनेको छ अनि यता इन्ट्रेस्ट भनेर 9,000 दिएको छ। यसमा हिडन एडजस्टमेन्ट छ। हिडन एडजस्टमेन्ट के हो, कस्तो हो, कसरी एडजस्ट गर्ने हो यसलाई अहिले मैले एकैछिनमा भन्छु। प्लस अर्को कारण चाहिँ के हो भन्दाखेरि यहाँ विद्यार्थीहरू धेरैले के भन्नुभयो भन्दाखेरि सर ब्याड डेट भन्ने कुरा कति 3-4 चोटि दिएको छ, कसरी कसरी एडजस्ट गर्ने भन्नुभयो। जस्तै कि यहाँ प्रोभिजन फर ब्याड डेट भनेको छ, यहाँ ब्याड डेट भनेको छ, फेरि provision for bad debt 10% on debtor भनेको छ। यसरी तिनवटा ब्याड डेट दिएको बेलामा कसरी एडजस्ट गर्ने, कहाँ कहाँ राख्ने, त्यो भएको कारणले गर्दा चाहिँ मैले यो हिसाबलाई चुज गरेको। र यो हिसाब चाहिँ सबैको प्याकेज जस्तो छ है, यो हिसाब चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ, एससीको लागि आउन पनि सक्छ। सो ढिला नगरी सुरु गरिहालौँ। So profit and loss account र सरी यार यो के अरे यार है छोड्यौ, यो प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट चाहिँ मैले बनाएको छु, यसरी तयार पारेको छु फर्मेट। तिमीहरूले पनि यस्तै गरेर फर्मेट तयार पार्ने। र सर्वप्रथम फाइनल एकाउन्टको हिसाब गर्नुभन्दा पहिला के गर्नुपर्ने हुन्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा भएको कुरा माथि ट्रायल ब्यालेन्समा रिलेटेड, ट्रायल ब्यालेन्ससँग रिलेटेड छ कि नै भनेर टिक लाउनु पर्ने हुन्छ क्या। ब्याड डेट डेप्टरसँग रिलेटेड हुन्छ, डेप्टरमा टिक लाउने। प्रोभिजन फर ब्याड डेट पनि डेप्टरसँग रिलेटेड हुन्छ। प्रिपेड इन्सुरेन्स एक्सपायर, प्रिपेड इन्सुरेन्समा टिक लाउने। Appreciation the value of land, land भन्नेमा टिक लाउने। अनि रेन्ट पेबल भने रेन्टमा टिक लाउने, हाउस रेन्ट अफिस भनेको छ त्यहाँ टिक लाउने। किन टिक लगाएको भन्दाखेरि अहिले चाहिँ यहाँ छुट्छ क्या, फेरि अहिले यहाँ टिक लगाइएन भने यहाँ चाहिँ एडजस्टमेन्ट छ भन्ने बिर्सिन्छ, त्यसलाई छुट्छ अनि हिसाब बिग्रिन्छ। त्यस कारण चाहिँ हामीले यसरी टिक लगाइयो भने यहाँ यहाँ एडजस्टमेन्ट छ है, एडिसनल इन्फर्मेसन यहाँ यहाँ छ है भनेर भन्ने चाहिँ थाहा पाइन्छ। एडिसनल इन्फर्मेसन दुई ठाउँमा रेकर्ड गर्ने हो। यो बट्टामा भएको यो ट्रायल ब्यालेन्सको आइटमहरूलाई चाहिँ एक ठाउँमा रेकर्ड गर्ने हो, कि ट्रेडिङ एकाउन्ट, कि प्रफिट एन्ड लस एकाउन्ट, कि ब्यालेन्स सिट एक ठाउँमा भने यो एडिसनल इन्फर्मेसन भएको कुरालाई दुई ठाउँमा। यो त मैले पटक पटक भन्दै आएको छु। सो सुरु गरौँ है। जस्तै कि यसमा चाहिँ सुरुमा लेख्दाखेरि तपाईँहरूले अब क्रेडिट साइडतिर मैले गएँ, ग्रस प्रफिट जताबाट गए पनि हुन्छ, ग्रस प्रफिट भन्ने छ। सो ग्रस प्रफिट भनेको ट्रेडिङ एकाउन्टबाट आएको कुरा हो, त्यस कारण चाहिँ मैले बाई ग्रस प्रफिट भनेर यहाँ लेखिदिन्छु। कति हो भन्दाखेरि 95,000 हो, 95,000 ड्याङ्गै लेखिदिएँ। सुरुमा यो लेख्दिएँ, लेखिदिइसकेपछि सक्यो। अब म डेबिट साइडतिर जान्छु। मेरो हिसाब गर्ने टेक्निक यस्तै छ है। जनरल एक्सपेन्सेस भन्ने यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। प्रफिट एन्ड लस एकाउन्टमा कस्तो खालको आइटम जान्छ भन्दाखेरि अफिस रिलेटेड एक्सपेन्सेस है। अफिस रिलेटेड एक्सपेन्सेस, अफिसमा हुने खर्चहरूलाई यहाँ लेखिन्छ एक नम्बर। दुई नम्बरमा सेलिङ रिलेटेड एक्सपेन्सेस, बेच्दाखेरि लाग्ने खर्चहरू जति पनि छन् नि, एडभर्टाइजमेन्ट भयो, सेल्सम्यान कमिसन भयो, त्यस्ता कुराहरूलाई चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा लेखिने गरिन्छ। त्यस्तै गरेर यो जनरल एक्सपेन्सेस पनि के हो, प्रफिट एन्ड लस एकाउन्टको खर्च हो, टु जनरल एक्सपेन्सेस भनेर लेखिन्छ है। यसको कति हो एमाउन्ट, 25,000 है, 25,000। अनि अर्को कुरा, यो डेबिट साइडमा भएको, यो डेबिट हो नि त, सो डेबिट साइडमा भएको कुरा कि प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ कि ब्यालेन्स सिटको एसेट्समा जान्छ। अनि यो क्रेडिट साइडतिर भएको कुरा, यो क्रेडिट साइडतिर भएको कुरा कि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडतिर जान्छ कि ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटिज साइडतिर जान्छ। यो कुरा ढुक्क हुने। ल धेरै छलफल गरियो। ल अब ड्रइङ, अब यो भनेको छ के भनेको छ, ड्रइङ भनेको छ। ड्रइङ भनेको कुरा के हो, यो क्यापिटलमा लेस हुने कुरा हो है। यो अहिले हामीले तलतिर तल उसमा लेख्छौँ ब्यालेन्स सिटमा। हाउस रेन्ट अफिस भनेको छ, यो लेखौँ ल, टु हाउस रेन्ट भनेर लेखेँ मैले, अफिस लेख्ने मेरो ठाउँ अटेन। सो हाउस रेन्ट अफिस कति भनेको छ, 15,000। मैले बाहिर किन लेखेको भन्दाखेरि यसमा अघि हामीले के लगाइएको थियो, टिक लगाइएको थियो, यानि यसमा एडिसनल इन्फर्मेसन छ भन्ने थाहा भयो हामीलाई। रेन्ट पेबल भनेको छ 5,000। अब यसलाई के गर्ने, एडजस्ट गर्ने कि एड गर्ने हो कि लेस गर्ने हो। So outstanding, due, payable, still to be paid, unpaid, appreciation यस्ता शब्द दियो भने के गर्ने, एड गर्ने। ल ठिक छ। अनि कस्तो कुरालाई लेस गर्ने भन्दाखेरि एक्सपायर्ड, एडभान्स, डिप्रिसिएसन हो, त्यस्ता कुरालाई हामीले लेस गर्ने। 15,000 प्लस 5,000 20,000। बुझिएको छ, बुझिएको छ। गुडविल, गुडविल भनेको के हो, यो फिक्टिसियस एसेट्स भन्छ यसलाई होइन। यस गुडविल भनेको एसेट्स हो। गुड लस्ट बाई फायर भनेको एक्सपेन्सेस हो, खर्च जतिलाई त यहाँ लेख्नुपर्ने हुन्छ। To goods lost by fire कति हो? 4000, 4000 लेख्ने है। अनि यहाँ हेर्न, इन्भेस्टमेन्ट भनेको छ 10% इन्भेस्टमेन्ट, यो एसेट्स हो, एसेट्समा जान्छ। प्रिपेड इन्सुरेन्स यो करेन्ट एसेट्स हो, एसेट्समा गइहाल्यो। ल्यान्ड फिक्स एसेट्स एसेट्समा गइहाल्यो। डेप्टर करेन्ट एसेट्स एसेट्समा गइहाल्यो ब्यालेन्स सिटको। क्लोजिङ स्टक करेन्ट एसेट्स एसेट्समा गइहाल्यो। क्लोजिङ स्टकको कुरा मैले भनिदिइहाल्छु। क्लोजिङ स्टक यदि बट्टामा दिएको छ, बट्टा भनेको ट्रायल ब्यालेन्स है, ट्रायल ब्यालेन्स यसरी यो ट्रायल ब्यालेन्समा यसरी दिएको छ भने लेजर ब्यालेन्स ट्रायल ब्यालेन्स एउटै हो। सो ट्रायल ब्यालेन्समा यदि ट्रायल ब्यालेन्सभित्र यो बट्टाभित्र क्लोजिङ स्टक दिएको छ भने यो ब्यालेन्स सिटमा जान्छ। यदि यही क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको भए कहाँ जान्थ्यो कि एउटा ट्रेडिङ एकाउन्टमा जान्थ्यो, अर्को ब्यालेन्स सिटको एसेट्समा जान्थ्यो। फर इक्जाम्पल यहाँ तलतिर हेर त, क्लोजिङ स्टक भनेर यहाँ दिएको छ एडिसनल इन्फर्मेसनमा, यो कहाँ जान्छ अब ट्रेडिङ एकाउन्टको एउटा क्रेडिट साइडतिर जान्छ है, बाई क्लोजिङ स्टक भनेर। अर्को भनेको कहाँ जान्छ करेन्ट एसेट्स यानि एसेट्समा जान्छ, ब्यालेन्स सिटको एसेट्समा जान्छ भनेर बुझ न तिमीहरूले, करेन्ट एसेट्स भन्नु परेन। सो ब्यालेन्स सिटको एसेट्समा जान्छ, तर यहाँभित्र भएको क्लोजिङ स्टक ब्यालेन्स सिटको एसेट्समा मात्र जान्छ, किनकि भित्र भएको कुरा एक ठाउँमा मात्र जान्छ। बुझ्यो? बुझियो। सो सकियो है। अब यहाँ भएका भित्र भएका कुराहरू सकियो। अब हामी क्रेडिट साइडतिर जाउँ। क्रेडिट साइडतिर सिम्पली तिमीहरूले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि क्रेडिट साइडतिर यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडतिर कस्तो कस्तो आइटम जान्छ भन्दा एउटा ग्रस प्रफिट त भइहाल्यो, अर्को रिसिप्टवाला क्या, रिसिप्टवाला चाहिँ जे जे रिसिप्ट भनेको छ नि हो त्योवाला यहाँ जान्छ। अब यहाँ हेर्ने, त्यो रिसिप्टवाला नबनेको भए यहाँ के हुन्छ यहाँ हेर्ने है। जस्तै क्यापिटल भन्ने कुरा के हुन्छ, यो हाम्रो current sorry liabilities and capital and लाइबिलिटिजमा जाने भयो, क्यापिटल भन्ने त हेडिङ नै छ। अब ट्रेड क्रेडिटर्स भन्ने यो करेन्ट लाइबिलिटी हो, लाइबिलिटीमा गइहाल्छ। इन्ट्रेस्ट भनेको, यो इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि 10% इन्भेस्टमेन्टको 1 लाख है, 1 लाख दिएको छ, यानि इन्भेस्टमेन्ट गर्यो अरे क्या, इन्भेस्टमेन्ट गर्यो है, 10% इन्भेस्टमेन्ट गरेपछि त के आउनुपर्छ, रिटर्न पाउनु पऱ्यो नि त, इन्ट्रेस्ट त पाउनु पऱ्यो नि त। इन्भेस्ट गरेपछि हामीले त पैसा पाउनुपर्छ, रिटर्न आउँछ, त्यस्तै कि हामीले इन्ट्रेस्ट पाउनुपर्ने हुन्छ। सो 1 लाखको 10% भनेको कति हो, 10,000 हो। इन्ट्रेस्ट कति हो, 10,000 हो, तर पाइयो हामीले कति भन्दाखेरि 9,000 पाइयो, 1,000 पाइएको छैन नि हो। यसैलाई भन्छ हिडन एडजस्टमेन्ट। बुझ्ने, यो इन्ट्रेस्ट यो के हो, इन्ट्रेस्ट रिसिभ्ड हो है, यो इन्ट्रेस्ट रिसिभ्ड हो, यहाँ लेख्ने यो बाई इन्ट्रेस्ट भनेर यहाँ लेख्ने, आम्दानी हो नि त यो इन्ट्रेस्ट भनेर 9,000 भनेर लेख्ने। यसलाई यसरी बाहिर लेखिदिँदा पनि हुन्छ है, किन भन्दाखेरि यो आफैमा हिडन एडजस्टमेन्ट हो, त्यस कारण चाहिँ यसलाई बाहिर लेखिदिएँ मैले है, यसलाई बाहिर लेखिदिएँ मैले। अनि यो एक लाइन मैले छोडिदिन्छु यसमा, तपाईँहरूले भित्रै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है यसमा हुन त। अब यहाँ हेर्ने, प्रोभिजन फर ब्याड डेट भनेको छ, प्रोभिजन फर ब्याड डेट भनेको 4,000 दिएको छ। यसलाई कहाँ लेख्छु मैले भन्दाखेरि यसलाई यहीँ लेख्छु, by provision for bad debt भनेर मैले यहाँ लेख्छु कति, 4,000। किन यहाँ लेखेको भन्दाखेरि हेर है, यो ब्याड डेट भनेको के हो भन्दाखेरि खासमा कसैले पैसा लयो तपाईँबाट, त्यो पैसा फिर्तै दिएन, त्यो भनेको ब्याड डेट हो है। अब हामीले प्रोभिजन फर ब्याड डेट भनेको कति बेला गरिन्छ भन्दाखेरि हामीलाई जब डाउट लाउँछ क्या, डाउट लाउँछ यो पैसा आउन्न जस्तो लाउँछ भने त्यति बेला हामीले प्रोभिजन बनाइन्छ। जस्तै कि यहाँ हेर्नु न, क्रिएट प्रोभिजन भने नि हो भनेको मतलब हामीले हाम्रो पैसा कसैले लैदियो र हाम्रो त्यो फिर्ता गर्दिन्न भन्ने आशै मरिसक्यो भने त्यति बेला हामीले प्रोभिजन बनाइन्छ। तर यो प्रोभिजन फर ब्याड डेट के हो भन्दाखेरि हामीले प्रोभिजन त बनाइयो तर लास्टमा त्यो पैसा फिर्ता आइदियो रे क्या, फिर्ता आइदियो रे, त्यति बेला त त्यो पैसा पच्यो भन्न त मिलेन नि, फिर्ता आयो नि हो, यसलाई भनिन्छ यसलाई के भनिन्छ अब आम्दानी भनिन्छ। आयो नि त पैसा, पैसा आइसकेपछि आम्दानी भयो, इन्कम भयो। सो त्यही भएर क्रेडिट साइडतिर लेखियो। सिम्पली बुझ्नुहोस्, ट्रायल ब्यालेन्सको क्रेडिट साइडतिर दिएको प्रोभिजन फर ब्याड डेट हामीले यसलाई के लेखिन्छ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा रेकर्ड गरिन्छ सिधै डाइरेक्टली है, डाइरेक्टली यहीँ लेखिन्छ, अरू केही दायाँ बायाँ अरू केही गर्नै पर्दैन, किनकि यो ट्रायल ब्यालेन्सभित्र दिएको कुरा एक ठाउँमा मात्र जान्छ। प्रोभिजन फर ब्याड डेट credit साइडतिर दियो भने प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेखिदिने, सिम्पल, यति बुझ्ने। बुझ्यौ? बुझ्यो। बिल्स पेबल भनेको छ, यो भनेको करेन्ट लाइबिलिटी हो, लाइबिलिटी भन्ने उसमा जान्छ, ग्रस प्रफिट यहाँ गइसक्यो, गइसक्यो, गइसक्यो। अब याद गर्ने, अब के गर्ने भन्दाखेरि अब हामीले थोरै उसलाई पनि गरौँ यहाँ होइन, थोरै यो के अरे ब्यालेन्सलाई पनि गरिहालौँ थोरै थोरै। सो यहाँ क्यापिटल भनेको छ, यो लाइबिलिटी साइडतिर लेखिहालौँ क्यापिटल। क्यापिटल भनेर कति दिएको छ, 6 लाख, 6 लाख भनेर जहिले पनि बाहिरै लेखिन्छ 6 लाख। अनि पछि यसमा एड गर्नुपर्ने हुन्छ के, net profit, net profit add गर्नुपर्ने हुन्छ। कति आयो नेट प्रफिट भन्दाखेरि हामीलाई थाहा छैन, यसमा लेस गरिन्छ एउटा कुरा के, ड्रइङ भनेर लेस गरिन्छ है, ड्रइङ भनेर पनि लेस गरिन्छ। ड्रइङ भन्ने हाम्रो यहाँ छ क्या, त्यही भएर मैले लेस गरेको यी ड्रइङ भन्ने 40,000।
40,000 हामीले यहाँ लेस गर्ने। अब यो नेट प्रफिट कति आयो भन्दाखेरि अहिले यहाँ नेट प्रफिट त यहाँ आउने हो, यो आएको छैन भर्खरै होइन, हामीले गर्दैछौँ हिसाब, किन भन्दाखेरि एडिसनल इन्फर्मेसनको हामीले एडजस्टै गरेको छैन, त्यस कारण चाहिँ मैले यहाँ छोडेको ठाउँ चाहिँ छोडेको भन्ने बुझ्नुहोस् है। यसलाई यहाँ गर्ने अनि यतातिर ट्रान्सफर गर्ने हो। अहिले एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् है। अब यहाँ ट्रेड क्रेडिटर्स भनेको छ, ट्रेड क्रेडिटर्स पनि हाम्रो यहीँ जान्छ, क्रेडिटर्स भनोस् ट्रेड क्रेडिटर्स भनोस् एउटै हो। अर्को कुरा ब्यालेन्स सिटमा हामीले यतातिर यहाँ क्रेडिट डेबिट अथवा डेबिट क्रेडिट लेखिँदैन र अर्को टु र बाई पनि लेखिँदैन, याद गर्ने। अब 70,000 है, 70,000 ड्याङ्गै लेखिदिने। अनि इन्ट्रेस्ट भन्ने त्यहाँ गइसक्यो, प्रोभिजन फर ब्याड डेट भन्ने गइसक्यो, बिल्स पेबल, बिल्स पेबल हो यहाँ लेख्ने है, बिल्स पेबल 96,000। त्यसपछि ग्रस प्रफिट भन्ने त हाम्रो गइसक्यो उता, ठिक छ, माथि गइसक्यो है ग्रस प्रफिट भन्ने। यो लाइबिलिटी करेन्ट लाइबिलिटीभित्र जाने आइटम सकियो। अब यहाँ एसेसतिर जाने आइटम हेरौँ है। जनरल एक्सपेन्सेस गइसक्यो, ड्रइङ गइसक्यो, हाउस रेन्ट गइसक्यो, गुडविल हो, यो गुडविललाई लेखौँ यहाँ। गुडविल कति छ? 40,000। त्यसपछि अर्को हाम्रो छ गुड लस बाई फायर भन्ने हाम्रो गइसक्यो, 10% इन्भेस्टमेन्ट। ल हिडन एडजस्टमेन्टलाई गरिदिइहालौँ है, 10% इन्भेस्टमेन्ट। ल हिडन एडजस्टमेन्ट गरेको के हो अब बुझिन्छ मजाले। 10% इन्भेस्टमेन्ट भनेको दिएको छ 1 लाख दिएको छ, ल याद गर्ने है। अब यहाँ मैले यही कुरा बुझाउन खोजेको हो, 1 लाखको 10% के हो? 10,000 हो। हामीले इन्ट्रेस्ट पाउनु पर्ने कति हो? 10,000 हो, याद गर्ने। 1 लाखको 10% 10,000 कसरी निकाल्ने? 10 अपन 100 इन्टु 1 लाख गर्नुहोस् न, 10,000 आइहाल्छ नि। अब 1 लाखको 10% 10,000 हो, हामीले इन्ट्रेस्ट पाउनु पर्ने भनेको 10,000 हो, तर इन्ट्रेस्ट पाइयो कति? 9,000 पाइयो। ब्यालेन्स भयो त भएन नि, 1,000 त रह्यो नि। हो, त्यही 1,000लाई हामीले यहाँ लेखिन्छ एक्युड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेखिन्छ जहिले पनि। Add accrued interest on investment अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर जे लेखे पनि हुन्छ। तपाईँले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेख्दै मैले यहाँ इन्भेस्टमेन्ट भनेर लेख्दै मैले कति 1,000 रुपियाँ पुगेन नि हो। अब यसलाई ब्यालेन्स गर्ने कति? 1,01,000 आयो, 1,01,000। अब योलाई एड गरियो, अब यसलाई एड गरेको, यो एड गरेको ब्यालेन्स सिटमा एडजस्ट गर्यो भने त्यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेको थिएँ मैले। अनि ब्यालेन्स सिटको यो डेप्ट, यो एसेस्ट भनेको के हो? डेबिट हो। डेबिटमा एड गरेको मतलब एड गरेको अपोजिट साइडमा जान्छ भनेको थिएँ। अब ब्यालेन्सको एसेस्ट भनेको डेबिट हो, डेबिटमा एड गरेको छ भने प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जान्छ, यहाँ जाने भयो। सो यहाँ एड गर्ने, एड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यहाँ पनि सेम त्यही लेखिदिने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेखिदिने, कति? त्यही 1,000 है, 1,000 लेखिदिने, 9,000 प्लस 1,000 10,000। अब तपाईँले सिधै बाई इन्ट्रेस्ट भनेर 9,000 यहाँ लेख्ने अनि बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 1,000 सिधै यहाँ लेख्न पनि पाउनुहुन्थ्यो, केही त्यसमा त्यस्तो केही दाल मसला केही पनि छैन, त्यो पाउनुहुन्छ, मजाले पाउनुहुन्छ है। त्यो कुरा बुझ्ने। अब यहाँ हेर्नुहोस् है, हिडन एडजस्टमेन्ट कति बेला हुन्न कति बेला हुन्छ भन्दाखेरि सिम्पली एउटा कुरा बुझ्नुहोस्, तपाईँको 10 क्लासमा अथवा 12 क्लासमा पनि है इन्भेस्टमेन्टमा एउटा हिडन एडजस्टमेन्ट हुन्छ, एउटा भनेको ब्याङ्क लोन अथवा सिम्पली लोन भन्नेमा है, ब्याङ्क लोन अथवा सिम्पली एउटा लोन भन्नेमा चाहिँ हिडन एडजस्टमेन्ट हुन्छ। त्यसमा 10% यसरी पर्सेन्ट लाएर दियो भने सिम्पली बुझ्नुहोस् त्यहाँ हिडन एडजस्टमेन्ट छ भन्ने बुझ्नुहोस्। तर यो पर्सेन्ट लगाउँदैमा फेरि हिडन एडजस्टमेन्ट भइहाल्छ भन्ने पनि हुँदैन। कति बेला हुने थिएन, मानौँ यहाँ चाहिँ कति बेला हुने थिएन भन्दाखेरि ल 10% इन्भेस्टमेन्ट पनि दियो, 1 लाख दियो होइन, 10% इन्भेस्टमेन्ट 1 लाख भनेर दियो। मानौँ यहाँ बाई इन्ट्रेस्ट अथवा बाई इन्ट्रेस्ट रिसिभ्ड अथवा बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जे पनि भन्न सक्छ। यहाँ पो बाई इन्ट्रेस्ट मात्र भनिदियो, यहाँ भोलिको दिनमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्देला, इन्ट्रेस्ट रिसिभ्ड भन्देला, एउटै हो कुरा। सो बाई यहाँ इन्ट्रेस्ट भनेर मानौँ 10,000 दिएको भए, 9,000 नदिएर 10,000 दिएको भए के हुन्थ्यो? हिडन एडजस्टमेन्ट के पनि हुने थिएन के। बाई इन्ट्रेस्ट भनेर 10,000 लेखिन्थ्यो, यो 10% इन्भेस्टमेन्ट भनेर यहाँ 1 लाखै लेखिन्थ्यो, यो एड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यहाँ पनि एड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट केही पनि गरिने थिएन। भनेको मतलब जति इन्ट्रेस्ट हो त्यति नै माथि यतातिर दियो भने चाहिँ त्यो त्यति बेला के गरिन्छ भन्दाखेरि त्यति बेला हिडन एडजस्टमेन्ट केही पनि लागु हुन्न, यो कुरा बुझ्ने। ल त्यो कुरा भयो। अब यहाँ याद गरौँ है, जस्तै कि प्रिपेड इन्सुरेन्स भनेको छ, प्रिपेड इन्सुरेन्समा के रहेछ? एडिसनल इन्फर्मेसन रहेछ। सो यसलाई लेखौँ प्रिपेड इन्सुरेन्स भनेर लेखौँ, अनि यसलाई बाहिर लेख्नुपर्ने हुन्छ किनकि यसमा एडिसनल इन्फर्मेसन छ। के भनेको छ? प्रिपेड इन्सुरेन्स त एक्सपायरै भन्छ जहिले पनि, सो लेस एक्सपायर हो, मैले के भनेको थिएँ, एक्सपायरले लेस गर्छ, एडभान्सले लेस गर्छ, डिप्रिसिएसनले लेस गर्छ भनेको थिएँ है, रिटर्न अफले लेस गर्छ, त्यो नोट गर्ने है। अघिल्लो अघिल्लो भिडियोमा त मैले त लेखाइदिएकै छु है अघिल्लो अघिल्लो भिडियोमा, त्यो याद गर्ने, नोट गर्ने। एड भयो है। त्यसपछि हाम्रो अर्को छ ल्यान्ड। ल्यान्ड पनि एसेट हो, यस पनि एडिसनल इन्फर्मेसन रहेछ भनेपछि बाहिर लेख्नु पर्यो, यसमा एड गर्नु पर्यो के, एप्रिसिएसन एड गर्नुपर्छ। कति भनेको छ, 10% भनेको छ, 5 लाखको 10% 50,000, टोटल गयो 5,50,000, याद गर्ने है। ल अब सकियो। त्यसपछि अर्को डेप्टर भन्ने छ, डेप्टर, यसमा पनि हल्का मसला छ। यसमा के मसला छ भन्दाखेरि अब यो हेर्नुहोस् है, यो प्रोभिजन फर ब्याड डेप्टलाई रेकर्ड गरिसकियो। मैले के भनेको थिएँ, ट्रायल ब्यालेन्सभित्र क्रेडिट साइडमा दिएको यो प्रोभिजन फर ब्याड डेप्ट भनेको इन्कम हो, यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेखिन्छ भनेको थिएँ, लेखियो, सकियो। अब यसलाई दायाँ बायाँ हेर्नै परेन। अब यहाँ भनेको छ ब्याड डेप्ट 2000 भयो, create provision for bad debt 10% भनेको छ हो। अब यसलाई गर्छौँ क्या, जस्तै डेप्टरबाट सुरुमा ब्याड डेप्ट घटाउने, त्यसपछि आएको एमाउन्टमा 10% प्रोभिजन फर ब्याड डेप्ट घटाउने हो क्या। सिम्पली डेप्टर्स भनेको कति छ, 52,000 छ। अनि त्यसपछि यसमा लेस के गर्नुपर्छ, ब्याड डेप्ट गर्नुपर्छ क्या, ब्याड डेप्ट भन्ने गर्नुपर्छ। कति हो, 2000 ब्याड डेप्ट भन्ने हो नि। यहाँ हेर्नुहोस्, ए डेप्टर 52,000 भनेको छ, ब्याड डेप्ट 2000 घटाइयो, घटाउनुहोस् कति आउँछ, 50,000 आउँछ, 50,000 हो। त्यसमा पनि लेस गर्नुपर्छ के, प्रोभिजन फर ब्याड डेप्ट भन्ने। प्रोभिजन फर ब्याड डेप्ट भनेको कति भनेको छ, क्रिएट, अब फेरि प्रोभिजन फर ब्याड डेप्ट बनाउनु पऱ्यो क्या, create provision for bad debt 10% on debtor भनौँ भने 10% निकाल्ने। के को 10% निकाल्ने भन्दाखेरि यही 50,000 को 10% निकाल्ने, कति हो, 5,000 हो। 5,000 के गर्नु पऱ्यो, लेस गर्नु पऱ्यो, 45,000 आयो हो। मसला यही हो त, अरू केही छैन। डेप्टर अनि क्लोजिङ स्टक भनेको यो करेन्ट एसेट हो, एसेट हो यो है, एसेट हो। सो क्लोजिङ स्टक अथवा यसको ठाउँमा भोलिको दिनमा स्टक मात्र भनिदियो भने पनि एउटै हो, केही फरक छैन। 50,000 सिम्पली सकियो। ट्रायल ब्यालेन्सभित्र भएका आइटम सबै सकिए। अब हामीले एकचोटि एडिसनल इन्फर्मेसनलाई हेर्नुपर्ने हुन्छ है। ल ट्रायल ब्यालेन्सभित्र भएका आइटम सबै सकिए, हामीले सबै सकियो। अब एडिसनल इन्फर्मेसन हेरौँ। ब्याड डेप्ट भनेको छ 2000, create provision for bad debt 10% on debtor भनेको छ, यो घटाइयो है, डेप्टरबाट ब्याड डेप्ट घटाइयो, जति आउँछ त्यसको 10% गरियो, 5,000 गरियो, यहाँ गरियो। अब यसैलाई एडजस्ट त गर्नु पऱ्यो, यो एक ठाउँमा पो रेकर्ड गरियो, तर मैले के भनेको थिएँ, एडिसनल इन्फर्मेसनलाई दुई ठाउँमा रेकर्ड गर्नुपर्छ भनेको थिएँ। सो यसलाई एक ठाउँमा रेकर्ड गरियो। अब अर्को ठाउँमा रेकर्ड गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि लेस गरेको सेम साइड, एड गरेको अपोजिट साइड, याद गर्ने। एसेट भनेको डेबिट हो, डेबिटमा लेस गरेको छ भने लेस गरेको त सेम साइड हो भनेपछि डेबिटमै जाने रहेछ ब्याड डेप्ट है, टु ब्याड डेप्ट भनेर जान्छ यहाँ, टु ब्याड डेप्ट, ब्याड डेप्ट कति छ 2000, to provision for bad debt, bad debt भनेर कति छ 5000, याद गर्ने है। यो प्रोभिजन फर ब्याड डेप्ट पनि त लेख्नु पऱ्यो नि त। सो हो यो भयो। अब याद गर्ने प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ। प्रिपेड इन्सुरेन्स हामीले एक ठाउँमा यहाँ लेस एक्सपायर गरियो, अब फेरि अर्को ठाउँमा पनि त एडजस्ट गर्नु पऱ्यो नि त यो एडिसनल इन्फर्मेसनलाई। सो एसेट हो, एसेटको डेबिट साइडमा लेस गरेको सेम साइड जान्छ, यतै हुने भयो है। टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति 40,000। त्यसपछि अरू हेर्नुहोस् है, जस्तै कि ल्यान्ड भनेको छ, ल्यान्ड चाहिँ एप्रिसिएसन भनेको छ 10%। यो ल्यान्ड कहाँ छ हाम्रो यहाँ, यी ल्यान्डको एड गरेको, सो डेबिट साइडमा एड गरियो, एड गरेको त अपोजिट साइडमा जान्छ, सो डेबिट साइडमा एड गरेको भने यो क्रेडिट साइडमा जान्छ, यहाँ जाने भयो यो by appreciation on land, land कति 50,000। त्यसपछि रेन्ट पेबल भनेको छ, यो रेन्ट पेबल भन्ने यहाँ छ, हेर्नुहोस् है, रेन्ट पेबल भन्ने यहाँ छ। सो यसलाई अब एडजस्ट गर्नु पऱ्यो नि त। सो एड रेन्ट पेबल भनेर एड गरेको छ, एड गरेको त अपोजिट साइडमा जान्छ, यो डेबिट साइड हो, डेबिट साइडमा एड गरेको छ भने यो क्रेडिट साइडतिर जान्छ, यहाँ नि यहाँ जाने भयो रेन्ट पेबल 5,000। ल सकियो है। अब यो नेट प्रफिट लेख्न छ यहाँ चाहिँ, अब यहाँ लेख्छौँ सक्यो, सबै सक्यो है। ल एडिसनल इन्फर्मेसन पनि सक्यो, यो सक्यो, सबै सक्यो। अब यहाँ टोटल गरौँ, 95,000 plus 10,000 plus 50,000 plus sorry 50,000 50,000 plus 4,000 गर्ने भने 1,59,000 आउँछ टोटलमा 1,59,000। यता चाहिँ 1,59,000 आउने रहेछ। यता पनि त्यति नै आउनु पर्यो, तर आउँछ त आउँदैन, आउँदैन है। 1,59,000 कतिले आउँदैन भन्दाखेरि अब यो घटाउँदै जाने, minus 20,000, 24,000, minus 20,000, minus 4,000, minus 2,000, minus 5,000, minus 40,000 गर्ने भने 63,000 पुग्ने रहन्छ। 63,000 थप्नु पर्यो, त्यत्तिकै थप्नु पाइन्छ? पाइन्न। टु नेट प्रफिट भनेर लेख्नुपर्ने हुन्छ। किन नेट प्रफिट, किन नेट लस भएन भन्दाखेरि क्रेडिट साइड भनेको इन्कम हो, इन्कम धेरै भयो नि त, त्यही भएर प्रफिट। अब यसलाई है, अब 63,000 यहाँ लेख्ने, अब 63,000 यहाँ लेखेपछि त्यसपछि हामीले यहाँ गर्ने 6 लाखबाट 63,000 घटाउने, सरी 6 लाखबाट 63,000 जोड्ने है, त्यसपछि 40,000 घटाउने, कति आउँछ? 6,23,000 आउँछ। अब यता घटाउने जोड्ने घटाउने होइन है यतातिर, अब टोटलमा बराबरै आउनुपर्छ दुईतिरै, आएन भने हाम्रो हिसाब बिग्रियो। 70,000 प्लस 96 प्लस 5,000 गर्ने भने 7,94,000, 7,94,000। यता पनि 7,94,000 नै आयो। गर्नुहोस् है आयो कि नै। 40,000 प्लस 1,01,000 प्लस 8,000 प्लस 5,50,000 प्लस 45,000 प्लस 50,000, 7,94,000, ठिक छ। त्यसपछि यो टोटल भयो, यसरी टोटल गर्ने हेर्न सकिन्छ, हाम्रो फुल सल्युसन भयो है यो, याद गर्ने। त्यसपछि यो हेर्नुहोस्, यसरी हामीले यसलाई गरिन्छ हिडन एडजस्टमेन्टवाला। Thank you so much है सबैजनालाई, thank you so much. अनि पछि हामीलाई चाहिँ फेसबुकमा फलो गर्नु होला, मलाई फेसबुकमा फलो गर्नुहोस्, फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्। अस्मित गौतम नाम छ है, अस्मित गौतम नाम छ फेसबुकमा, रिक्वेस्ट पठाउनु होला। Thank you so much सबैजनालाई, लभ you all. च्यानललाई सब्सक्राइब गर्नु होला है, सबैजना सब्सक्राइब गर्नुहोस् त। ड्याङ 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 1 लाख पुऱ्याउने हो कि यार गाइज, यार छिटो गर्नुहोस् न यार।